यो बिक्रीमा रहेको सुन्दर घर तपाईहरुले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो काठमाडौँको कपन नपुग्दै कपनमै रहेको निखिलेश्वर मन्दिरको ठ्याक्कै अगाडिपट्टि यो कोरिडोरको ठुलो बाटोदेखि नजिकै रहेको चिटिक्कको 3 आना 1 पैसामा बनेको 2.5 तलाको लगभग 2-3 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। यो 16 फुटे ठुलो बाटोमा पश्चिम मोडाको यो सुन्दर घर बिक्रीमा रहेको छ। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले यो एरियामा चलेको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। मौकाको फाइदा उठाउनुला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घरको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, यो पिच नै बाटो रहेको छ, 16 फुटे ठुलो पिच बाटो रहेको छ र यो कोरिडोरको बाटोदेखि जम्मा 2-3 किता भित्रपट्टि रहेको यो सुन्दर घर रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ ढलको निकास भइसकेको छ है। यो मेन बाटो यता पनि गएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। चिटिक्कको यो सुन्दर घर रहेको छ। यो अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले गेट रह्यो यहाँनिर, मजाको गाडी पार्किङ स्पेस रहेको छ। तपाईहरुले अब यहाँनिर भित्रतिरको दृश्य देखाउनु चाहिँ यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ र 2-3 वटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल मार्बल युज गर्नुभएको छ र यो साइडमा पनि ओपन स्पेस रहेको छ। साइडमा राम्रो गार्डन टाइपको युज गर्नुभएको छ, डेकोरेसन गर्नुभएको छ र यो साइडको यो रेलिङ होइन माथिसम्मै उठाउनु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर देखिएको छ, एकदमै चिटिक्कको घर रहेको छ भन्दा पनि हुन्छ। यो घरमा पानी मजाले आउँछ, पानी 24 घन्टा आउँछ होइन। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ मजाको गार्डन टाइपको स्पेस रहेको छ, यो साइडमा हेर्न सक्नुहुन्छ। र यहाँ तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, निकै राम्रो सुन्दर रहेको छ है यो घर, यस्तो खाले चिटिक्कको रहेको छ। र यो माथिल्लो तलामा जानको लागि यहाँनिर चिनल गेट रहेको छ सेफ्टीको लागि, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। तलपट्टि मजाले भाडामा दिने, माथि आफै बस्दा पनि मिलो या आफै बस्न पनि मिलो, तलपट्टि पनि निकै राम्रो रहेको छ। अब तपाईँलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य पनि देखाउनेछु। अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउन चाहे। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो ठुलो साइजको लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। र यो पश्चिम साइडतिर झ्याल रहेको छ, यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ र यो माथिको फल सिलिङको डेकोरेसन पनि एकदमै सुन्दर रहेको छ, राम्रो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। लगभग यो एकदमै ठुलो साइजको रुम रहेको छ, लिभिङ रुम रहेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ, यो ठुलो साइजको रहेको छ। पछाडिपट्टि पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। ठुलो साइजको यो बेडरुम रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन रुम रहेको छ है, यो पनि एकदमै ठुलो साइजको रहेको छ, किचन रुम रहेको छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो है, यस्तो खाले हेर्न सक्नुहुन्छ। र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो र्याकहरू रहेको छ, किचनको प्रशस्त मात्रामा सामानहरू राख्न सक्नुहुन्छ भने यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो टाइल युज गर्नुभएको छ। र यहाँनिर झ्याल रहेको हुँदा, पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो किचन रुम रहेको छ। र यो घरमा तातो चिसो पानीको पनि प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर यो पछाडि जाने ढोका पनि रहेको छ, पछाडि खुल्ला ओपन स्पेस रहेको छ, धेरै स्पेस छोड्नु भएको छ, पछाडिपट्टि पनि खुल्ला रहेको छ होइन। यो किचन भइहाल्यो, तपाईँहरूलाई देखाइसकेको छु। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, यो साइडमा पनि राम्रो कलरहरू युज गर्नुभएको छ। र यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। माथिपट्टि साइडको डेकोरेसन हेर्न सक्नुहुन्छ होइन, राम्रो चिटिक्कको क्लिन कमन टोयलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर यो अर्को बेडरुम रहेको छ, यो एकदमै ठुलो साइजको बेडरुम रहेको छ भन्दा पनि हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यसमा पूर्व साइडतिर झ्याल रहेको छ, पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ठुलो साइजको रहेको छ, साइडमा राम्रो खाले कलर युज गर्नुभएको छ। चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य पनि देखाइसकेको छु। तपाईँहरूलाई यहाँनिरका लगभग 4वटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु है त। तपाईँहरूले यहाँनिर भित्र रुमहरूको दृश्य त हेरिसक्नुभयो, अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ सेफ्टीको लागि यो राम्रो खाले च्यानल गेट रहेको छ। तल तपाईँहरूले भाडामा दिएर माथि आफै बस्न पनि मिल्छ, किन भन्दाखेरि एकदमै सेफ्टी रहेको छ। अब तपाईँलाई टक्क यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यहाँनिर खुल्ला ओपन स्पेस रहेको छ, अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो खुल्ला ठुलो साइजको सिँढी रहेको छ। यो साइडमा हेर्न सक्नुहुन्छ झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल मार्बलहरू युज गर्नुभएको छ भने यो साइडमा यो स्टिलको रेलिङ युज गर्नुभएको छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। अब म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा टक्क यो खुल्ला ओपन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
यो साइडमा पुरै सिसै सिसाको यो झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ। यो सिडी तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, चिटिक्कको यो सुन्दर रहेको छ। वरिपरि यो फुलहरू गमलाहरू राख्नु भएको छ, एकदमै सुन्दर देखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका भित्रका रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर भित्र तपाईँहरूले रुमभित्र प्रवेश गर्दा बित्तिकै यो ठुलो साइजको लिभिङ रुम हेर्न सक्नुहुन्छ टक्क हैन, एकदमै ठुलो साइजको डेकोरेसन पनि टकटक गर्नुभएको छ। साइडमा यो राम्रो खाले यो कलर पेन्टिङहरू युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको सुन्दर यो ठुलो साइजको लिभिङ रुम रहेको छ भने तलको भागमा हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ है। एकदमै चिटिक्कको यो ठुलो साइजको लिभिङ रुमको दृश्य देखाउँदैछु। र यो पश्चिम साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यो माथिपट्टिको डेकोरेसन हेर्न सक्नुहुन्छ, फल सिलिङको डेकोरेसन एकदमै सुन्दर रहेको छ, चिटिक्कको रहेको छ हैन, राम्रो डेकोरेसन युज गर्नुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको लिभिङ रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। अब यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो चिटिक्कको बेडरुम रहेको छ अर्को, र यसमा यो साइडतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ। यस्तो खाले चिटिक्कको यो रुम रहेको छ। तपाईँहरूलाई यो रुमको दृश्य पनि देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला, ठुलो साइजको रुम रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ है। यो पनि एकदमै ठुलो साइजको रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ। यस्तो खाले साइडमा सिम्पल कलर युज गर्नुभएको छ, एकदमै राम्रो चिटिक्कको यो ठुलो साइजको रुमको दृश्य देखाइसकेको छु। यसै गरी तलको जस्तै सेम यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ हैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ, चिटिक्कको रहेको छ कमन टोयलेट बाथरुम। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ। पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर यो अर्को बेडरुम रहेको छ है, ठुलो साइजको, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा यो पनि एकदमै उज्यालो रुम रहेको छ। साइडमा राम्रो खाले कलर युज गर्नुभएको छ र यो वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। निकै राम्रो रुमहरूको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। तलपट्टिका चारवटा रुम र यहाँनिरका चारवटा रुम र कमन टोयलेट बाथरुम देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि घर नै यति दामी रहेको छ कि घरधनीले आफै बस्नको लागि बनाउनु भएको, तर लोनको समस्याले अहिले मन्दीको समय छ होइन, लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यहाँनिरका तपाईँलाई टक्क रुमहरूको दृश्य देखाइसकेको छु, मन नपर्ने त कुरै हुँदैन। अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु। यो घरको माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु तपाईँलाई। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो सिटी रहेको छ, सिटी पनि एकदमै उज्यालो ठुलो साइजको रहेको छ होइन। तपाईँलाई यो जानकारी गराउँदैछु होइन, हेर्न सक्नुहुन्छ राम्रो डेकोरेसन युज गर्नुभएको छ। र यसै गरी अब म यो घरको माथि टप फ्लोरमा आइपुगेको छु। यहाँनिर तपाईँले तीनवटा रुम पाउन सक्नुहुन्छ ठुलो ठुलो साइजको। यो सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुम रहेको छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ। अब यहाँनिर आउँदा बित्तिकै यो खुल्ला ओपन स्पेस रहेको छ अगाडिपट्टि, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर फुलहरू गमलाहरू एकदमै राम्रो डेकोरेसन युज गर्नुभएको छ। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। अब तपाईँलाई यहाँनिर भित्र तीनवटा रुम रहेको छ, यो रुमहरूको दृश्य देखाउन चाहेँ। टक्क तपाईँहरूलाई यहाँनिर सबैभन्दा पहिला यो किचन रुम हेर्न सक्नुहुन्छ होइन, एकदमै ठुलो साइजको किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ होइन, राम्रो डेकोरेसन युज गर्नुभएको छ। यहाँनिर तपाईँहरूले माथिपट्टि हेर्न सक्नुहुन्छ किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ भने राम्रो कम्पनीको चिम्नी रहेको छ। र यो साइडमा पुरै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर यो किचन स्ल्याब रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ किचनको सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ भने तलको भागमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। यहाँनिर यो डाइनिङ टेबल रहेको छ भने यो साइडमा हातहरू पनि धुन सक्नुहुन्छ, स्पेस छुट्याउनु भएको छ होइन। र यसै गरी यो अगाडिपट्टि र यो पछाडिपट्टि पूर्व पश्चिम दुवै साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो किचन रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि यस्तो दामी रहेको छ। अब तपाईँहरूले यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ। पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ र यो ठुलो साइजको कमन टोयलेट बाथरुम रहेको छ, क्लिन चिटिक्कको रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ, चिटिक्कको रहेको छ। यो पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश आउँछ, घाम आउने ठाउँमा उज्यालो यो बेडरुमको दृश्य देखाउँदैछु तपाईँलाई। ठुलो साइजको यो बेडरुम रहेको छ हैन, हेर्न सक्नुहुन्छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ। एकदमै उज्यालो यो ठुलो साइजको रुम रहेको छ। दुई साइड नै झ्याल रहेको छ, दक्षिण साइडतिर पनि झ्याल रहेको छ र पश्चिम साइडतिर पनि झ्याल रहेको छ। दुई साइड झ्याल रहेको हुँदा उज्यालो यो चिटिक्कको मिडियम साइजको बेडरुम रहेको छ। साइडमा सिम्पल कलरहरू युज गर्नुभएको छ। एकदमै राम्रो चिटिक्कको यो बेडरुमको पनि दृश्य तपाईँहरूलाई राखिसकेको छु। यहाँनिरका लगभग 3वटा बेडरुमको दृश्य राखिसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि यो घर नै त्यस्तै छ। यो घरको तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु होइन। यो घर के कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। तल कमेन्टमा गएर ड्याङ्की ड्याङ्की लेख्नु त राम्रो लाग्यो कि लागेन होइन। अब म यो घरको माथि टपमा छतमा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै यो ठुलो स्टोर साइजको रुम रहेको छ। हेर्नु त गार्डन टाइपको वरिपरि फुल नै फुल, गमलै गमला रहेको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ दुई दुईवटा पानीको टङ्की रहेको छ। यहाँनिर फिल्टर पनि रहेको छ है। यो घरमा सोलर पनि रहेको छ, तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यहाँनिर टक्क तपाईँहरूले लुगाहरू धुन सक्नुहुन्छ होइन, एकदमै ओपन स्पेस रहेको छ। र यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन, पुरै फुल नै फुल, गमलै गमला, हरियाली, हेर्नु त फुल टक्क फुलेको। र यहाँ बिचमा सोलर हेर्न सक्नुहुन्छ, राम्रो कम्पनीको सोलर रहेको छ। यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने साइडमा यो फुलहरू गमलाहरूको डेकोरेसन एकदमै सुन्दर रहेको छ। र यहाँदेखि हेर्न सक्नुहुन्छ यो वरिपरिको सुन्दर भ्यू। यो साइडमा पनि राम्रो राम्रो घरहरू बनिसकेको, यो साइडमा पनि राम्रो राम्रो घरहरू बनिसकेको, राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा तराई जस्तो सम्मो फाँटमा पहिरो जाला छैन, खोला लेखाला छैन, एकदमै राम्रो लोकेसनमा यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। यो घरको बारेमा रुमहरूको दृश्य तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि एकदमै दामी घर रहेको छ। तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहेँ होइन, घर धनीले यो घर बनाउँदा ब्याङ्कदेखि धेरै लोन निकाल्नु भएको रहेछ होइन। लोन तिर्न एकदमै गाह्रो परेको हुँदा, अप्ठ्यारो परेको हुँदा एकदमै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। हो, तपाईँहरूले सही सुन्नुभयो, एकदमै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। मौकाको फाइदा उठाउनु होला। यो घरको तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण रुमहरूको दृश्य, छतदेखि वरिपरिको सुन्दर दृश्य त राखिसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि यति दामी घर रहेको छ कि हेर्न आउँदा बित्तिकै किनौ किनौ जस्तो लाग्ने घर रहेको छ। र यो घरको लोकेसन पनि एकदमै राम्रो सेन्टर लोकेसनमा रहेको छ। बाटोको पनि प्रशस्त मात्रामा सुविधा रहेको छ। राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा ठुला ठुला भिआइपी बङ्गला टाइपका घरहरू बनेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको सुन्दर बिक्रीमा रहेको घर हो। यो घरमा आउनको लागि तपाईँहरू काठमाडौँको रिङ रोड चाबेलदेखि पनि आउन सक्नुहुन्छ, या सुकेधारा चोकदेखि पनि आउन सक्नुहुन्छ, या तपाईँ धुम्बराई चोकदेखि पनि आउन सक्नुहुन्छ। ठ्याक्कै कपनको निखिलेश्वर मन्दिरको अगाडिपट्टि रहेको यो सुन्दर घर रहेको छ। अब तपाईँहरूलाई यो घरको बारेमा सर सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनको निखिलेश्वर मन्दिरको ठ्याक्कै अगाडिपट्टि कोरिडोरको बाटोदेखि जम्मा 3-4 कित्ताभित्र 16 फुटे बाटोमा पश्चिम मोडाको ढलको निकास भइसकेको बाटो पिच नै रहेको 3 आना 1 पैसा क्षेत्रफलमा बनेको 2.5 तलाको नयाँ घर रहेको छ। लगभग यो घर बनेको 2-3 वर्ष मात्रै भयो। नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको यो सुन्दर घर रहेको छ। यो घरमा टोटल 11वटा रुम रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम रहेको छ। तलपट्टि 4वटा रुम रहेको छ, तीमध्ये एउटा किचन रुम, लिभिङ रुम र 2वटा बेडरुम र कमन टोयलेट बाथरुम 2 BHK रहेको छ भने माथिपट्टि यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ 3वटा बेडरुम र एउटा लिभिङ रुम र कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। माथिपट्टि 2वटा बेडरुम र एउटा kitchen room, common toilet bathroom र अगाडिपट्टि मजाको एउटा गाडी पार्किङ स्पेस, 3-4वटा बाइक पार्किङ स्पेस, वरिपरि अगाडि पछाडि पूर्व पश्चिम खुल्ला रहेको छ। दुई साइड नै खुल्ला रहेको हुँदा एकदमै उज्यालो सुन्दर घर रहेको छ। अब यति दामी घरको मूल्य के कति भनेर सोच्नुभयो होला। यो एरियामा चलेको मूल्यभन्दा निकै सस्तो, घरधनीलाई पैसाको समस्याले, ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले एकदमै सस्तो मूल्यमा राख्नु भएको छ।
जम्मा 2 करोड 60 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।